हुन त माओवादी अध्यक्ष प्रचण्ड छिनमा नै भावुक हुन्छन् अनि नरम पनि। यहाँसम्म कि कहिलेकाहीँ त बोल्दा बोल्दै भावनामा आएर भकानिने मात्रै होइन, आँसु समेत झार्छन्। तर उनको भावुकता र नरमता व्यवहारमा पाउन निकै मुस्किल पर्छ। यो देशमा गणतन्त्र स्थापनाका लागि 6 दशकभन्दा बढी समय लाग्यो। हजारौंले बलिदानी गरे, तर राजनीतिक अस्थिरता, व्याप्त भ्रष्टाचार र सत्ताको लुच्छाचुडीका कारण जनतामा चरम निराशा छाउन पुग्यो। त्यही मौका छोपेर नारायण हिटीबाट निर्मल निवास पठाएका पूर्व राजाले टाउको उठाउने प्रयास गरेका छन्। देशमा फेरि राजनीतिको कालो बादल मडारिन थालेको छ। सडकमा हिन्दू राज्य सहितको राजतन्त्रको माग भइरहेको छ। यसको एउटै कारण हो गणतन्त्रवादी नेताहरूले अहिलेसम्म गरेका कर्म। गणतन्त्र स्थापना भएको 16 वर्षमा 13 जना प्रधानमन्त्री फेरिन पुगे। दलहरू राति सुत्दा एउटा दलसँग सरकारमा हुन्छन् भने बिहान उठ्दा अर्कै दलसँग सत्ता सहकार्य गर्छन्। संघीयतासँगै गठन भएका 7 प्रदेश केन्द्र भन्दा अझ अस्थिर बने। प्रदेशको काम सत्ता परिवर्तन गर्ने र मुख्यमन्त्री फेर्ने मात्रै बन्न पुग्यो। संघीयतासँग बनेका 3 तहका सरकार समन्वयको साटो आरोप प्रत्यारोपमा बढी उत्रिए। भ्रष्टाचार, ढिलासुस्ती मात्रै होइन, गणतन्त्र ल्याउने दल बीच नै कुकुर बिरालोको जस्तो व्यवहार सार्वजनिक रूपमा देखिन थाल्यो। त्यसकै परिणाम अहिले गणतन्त्र विरुद्ध नारा लागेको कुरामा दुई मत नरहला। अहिलेको सबैभन्दा ठूलो आक्रोश दलका नेताहरूको व्यवहार नै हो। यो आन्दोलनले दलका नेताहरूलाई कि सच्चिनु पर्यो कि त छोड्न तयार हुनु पर्यो भन्ने प्रष्ट सन्देश दिइरहेको छ। चैत्र 15 गते राजावादी र समाजवादी मोर्चाले काठमाडौँ आम्ने सामने हुने गरी प्रदर्शन आयोजना गरेका थिए। समाजवादी मोर्चाको कार्यक्रम शान्तिपूर्ण रह्यो, तर राजावादीको प्रदर्शन हिंसामा परिणत भयो। आगजनी, तोडफोड, लुटपाट सँगै दुईजनाको ज्यान समेत गयो। यसले देशलाई फेरि हिंसाको बाटोतर्फ त धकेल्दै छैन भन्ने प्रश्न पनि खडा गरेको छ। शनिबार काठमाडौँमा माओवादी अध्यक्ष प्रचण्ड प्रेस सेन्टर नेपालको महाधिवेशन उद्घाटन समारोहमा पुगे। त्यहाँ उनले शुक्रबारका दृश्यतर्फ इंगित गर्दै भने, हामी कहाँ पुग्यौं आत्मसमीक्षा गर्दै सच्चिनुको विकल्प छैन। जनतामा भ्रष्टाचारले चरम निराशा छाएको भन्दै प्रचण्डले गणतन्त्रवादी नेतालाई 2-4 करोडको पछाडि नलाग्न चेतावनी दिए। गणतन्त्रवादीले पनि आत्मसमीक्षा गर्दै सच्चिनु पर्ने उनको भनाइ थियो। कार्यक्रममा शुभकामना दिन पुगेका नेपाली कांग्रेसका शुभेच्छुक संस्था प्रेस युनियनका अध्यक्ष शिव लम्सालले भने, प्रचण्डले दर्जन पटक जनताका अगाडि सच्चिन्छौ भन्नुभएको छ, त्यसकारण दुईवटा सत्तारूढ दलका नेता भन्दा बढी सम्मानित उहाँ हुनुहुन्छ। जुन जुन दलले गणतन्त्रको लागि संघर्ष गरे उनीहरूका कारण अहिलेको अवस्था आएको हो भनेर भन्न हिचकिचाउनु पर्ने ठाउँमा आफूहरू नरहेको अध्यक्ष लम्सालले टिप्पणी गरेका थिए। प्रचण्डले उठाएको यो सवाल अहिलेको राजनीतिक परिवेशमा गम्भीर रूपमा हेरिनुपर्ने हो। तर प्रश्न उठ्छ के अन्य दलका नेताहरू पनि सच्चिन तयार छन् त? कांग्रेस, एमाले र अन्य दलहरूका शीर्ष नेताहरूले गणतन्त्र बलियो बनाउनुको साटो आन्तरिक विवादमै अहिले पनि अल्झिएको अवस्था छ। जनाक्रोश व्यवस्थापनका लागि नेताहरूको व्यवहारमा सुधार आवश्यक देखिन्छ। केवल भाषामा मात्र नभई व्यवहारमै नेताहरूले पारदर्शिता, जवाफदेहिता र जनअपेक्षा अनुसारको काम नगरे गणतन्त्रप्रति नै वितृष्णा बढ्ने खतरा सदैव रहन्छ। हुन त हाम्रा गणतन्त्रवादी नेताहरू सत्ता बाहिर रहँदा धेरै नरम हुन्छन्, जब सत्तामा पुग्छन् त्यसपछि उनीहरूको पारो तात्छ अनि नरमको कुरै गर्न जान्दैनन्। वास्तवमा अब साँच्चीकै माओवादी अध्यक्ष प्रचण्डले भने जस्तै उनीहरू सचिएका हुन् त कि विगतमा जस्तै चाँडै भावुक भएर प्रचण्डले आत्मसमीक्षा गर्दै जनता माझ जाने र 15 वर्षमा सत्ता सञ्चालन गर्दा भएका गल्तीहरूलाई माफी माग्दै फेरि नदोहोर्याउने प्रतिबद्धता गर्छन् त? त्यो हेर्न भने समय पर्खिनुपर्नेछ। तर जे होस्, गणतन्त्र पक्षधर 3 शक्ति मध्ये तेस्रो शक्तिका अध्यक्षले यतिसम्म भन्नु सकारात्मक कुरा होला। तर यो देशको कायापलट गर्छौं, संविधानका हामी कमजोरीलाई पनि सच्याएर गणतन्त्रलाई बलियो बनाउँछौं भन्दै नयाँ सत्ता सहयात्रा सुरु गरेका प्रमुख दल नेपाली कांग्रेस र एमालेका नेताहरूले भने आफू सच्चिने त परेको कुरा हो, सच्चिन्छौ समेत भन्न सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि हिजोकै जस्तो ओठे र उडनठेउला भाषणमा नै रमाइरहेका छन् भने कांग्रेसका सभापति शेरबहादुर देउवालाई ज्ञानेन्द्र शाहसँगको पुरानै रिस अझै मरि नसकेको उनको व्यवहार र बोलीबाट स्पष्ट हुन्छ। सत्ता लुच्छाचुडीपछि 36को आँकडामा रहेका गणतन्त्रवादी कांग्रेस, एमाले र माओवादी राजावादीको प्रदर्शनले उग्र रूप लिएसँगै सर्वदलीय बैठक समेत बस्ने अवस्थामा आइपुगेका छन्, जहाँ उनीहरूले आफूहरूको आत्मसमीक्षा कम र ज्ञानेन्द्र शाहलाई दोषारोपण गर्न बढी समय खर्चिएका छन्। गणतन्त्र पक्षधर 12 राजनैतिक दलहरू तीनकुनेको हिंसात्मक घटना र पछिल्लो समय राजावादीहरूको सक्रियताको जड नै ज्ञानेन्द्र भएको निष्कर्षमा पुगेका छन्। यद्यपि सत्ताको लुच्छाचुडी अनि भ्रष्टाचारको दलदलबाट माथि उठेर जनता सामु गणतन्त्र स्थापनापछि सत्ता सञ्चालन गर्दा भएको गल्तीको माफी माग्दै प्रचण्डले भनेझै राजनैतिक दलका नेता सच्चिने कि व्यवस्था मात्रै परिवर्तन गरिराख्ने भन्ने निर्णयमा पुग्ने समय भने घर्किन लागिसकेको छ।